ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल भाद्र महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी त्यो अल लेखेको सङ्केत छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ भाद्र महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। भाद्र महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको सिंह राशि उपरको भ्रमणबाट। मङ्गल पनि सिंह राशिमै भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि सिंह राशिमा 9 गतेसम्म र त्यसपछि आफ्नै मूल त्रिकोणको कन्या राशिमा बलवान अवस्थामा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर वक्री अवस्थामा नै कुम्भ राशिमा यथावत रहनेछ। शुक्र ग्रह नीच अवस्थामा नै कन्या राशिमा 20 गतेसम्म र त्यसपछि स्वगृही भई अत्यन्तै बलवान अवस्थामा तुला राशिमा रहनेछन्। शनि स्वगृही भई मकर राशिमा वक्री अवस्थामा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस भाद्र महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि तपाईको राशि स्वामी मङ्गल ग्रह, ग्रहराज सूर्य र ज्ञानको अधिपति बुध ग्रह गएर पञ्चम घरमा अर्थात् ज्ञान घरमा गोचर गरेको हुनाले तपाईको बौद्धिकतामा अत्याधिक वृद्धि हुनेछ। तपाईले आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। हो, हुनसक्छ तपाईको सूर्य र मङ्गलको प्रभावको कारणले तपाईको आफ्नो बौद्धिकताको घमण्ड बढ्न सक्दछ अथवा तपाईको आँट साहस पराक्रमको तपाईलाई घमण्ड रहन सक्दछ। तसर्थ यो कुराहरूमा भने तपाईले केही ख्याल गर्नुपर्ने हुन्छ। बृहस्पतिको दृष्टि सूर्य र मङ्गलमा परेको हुनाले तपाईँ यदि सरकारी जागिरमा हुनुहुन्छ अथवा सरकारी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ अथवा तपाईँ राजनीतिक क्षेत्रमा रहनुभएको छ भने तपाईले उच्च पद, प्रतिष्ठा, सम्मान, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। पदोन्नतिको सम्भावना पनि त्यति नै रहेको छ। तपाईँ सेना प्रहरीसँग सम्बन्धित भएर काम गर्नुभएको छ अथवा तपाईँ सेना प्रहरीमा कार्यरत हुनुहुन्छ भने तपाईँको आफ्नो मेहनत पराक्रमले तपाईँले आफ्नो कर्मथलोमा आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँ कुनै महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले आफ्नो बौद्धिकता मार्फत तपाईँका सम्पूर्ण प्रतिस्पर्धीहरूलाई उछिनेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। हुनसक्छ सूर्य र मङ्गलको कारणले केही मतभेदहरू हुन सक्दछन्, यद्यपि तपाईँले साथ र सहयोग भने प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी सन्तान पक्षसँग पनि केही आपसी मतभेदका बावजुद पनि उनीहरूको साथ र सहयोग सल्लाह तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। सन्तान पक्षको प्रगति भइ नै रहनेछ। यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ अर्थात् तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने यो समयमा आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने हुन्छ। सूर्य र मङ्गल दुईवटा अग्निकारक तत्त्वहरू तपाईँको गर्भस्थानमा गोचर गरेको हुनाले यसले गर्भमा केही खराबी ल्याउन सक्दछ। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी स्वगृही भई रोग स्थानमा, अब उसको गोचर त राम्रै घरमा हो, आफ्नै घरमा स्वगृही भएर छ, तर त्यो रोग घरमा भएको हुनाले आफ्नो बौद्धिकताले केही हानि गर्न सक्दछ। अर्थात् बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै पनि गलत निर्णयहरू गराउन सक्ने परिस्थिति पनि सिर्जना गर्न सक्दछ। जहाँ शुक्र पनि रोग घरमा पहिलेदेखि नै बसिरहेको छ, तसर्थ तपाईँलाई पेट सम्बन्धी रोगहरूको सामना गर्नुपर्ने हुन सक्दछ। स्त्री पक्षहरूबाट केही हानि हुन सक्दछ, त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला।
20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी व्यापारिक स्थानमा गोचर गर्ने हुनाले व्यापारिक वर्गका लागि यो 20 गते पछाडिको समय विशेष लाभदायक रहनेछ। तपाईले व्यापारिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। यदि श्रीमान श्रीमती बीच केही आपसी मतभेदहरू थियो भने यो 20 गते पछाडिको समयमा तपाईले सँगै बसेर ती मतभेदहरूलाई चाहिँ सामञ्जस्य गर्न सक्नुहुनेछ। केतुको गोचर तपाईको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा भएको हुनाले तपाईलाई अकस्मात रूपमा केही बाधा व्यवधानहरू कष्टहरू आइपर्न सक्दछन्। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। अदृश्य भयले तपाईलाई सताइरहनेछ। अकस्मात तपाईलाई अस्पताल खर्च अथवा तपाईँ अस्पतालसम्म जानुपर्ने हुन सक्दछ। तपाईलाई रोग व्याधिले सताउन सक्दछ। नदेखिएको नसोचेको अवस्थामा तपाईलाई अस्पताल जानुपर्ने अवस्था हुन सक्दछ। तपाईँ यदि तराईमा रहनु भएको छ भने विशेष गरी यो केतुको यो स्थानको गोचर भनेको तपाईलाई सर्पदंशको भय हुन सक्दछ। त्यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। फुड पोइजनिङहरू पनि सम्भावना रहन सक्दछ। त्यसै गरी शनिले स्वगृही भएर तपाईको कर्म स्थानमा गोचर गरेको हुनाले तपाईलाई केही आफ्नो कर्मथलोमा केही बाधा व्यवधानहरू आउन सक्दछन्। त्यो कुरामा पनि ख्याल गर्नुहोला। विशेष रूपमा तपाईले गरेका कामहरू हरेक कामहरू पहिलो पटक नै सफल हुने सम्भावना अलि कम नै रहन्छ। यद्यपि तपाईले आँटे ताकेका सम्पूर्ण कामहरू सफल हुनेछन्। बृहस्पति इच्छापूर्तिको घरमा गोचर गर्दैछ। तपाईको भाग्यको मालिक भएर इच्छापूर्तिको घरमा गोचर गर्नु यो अत्यन्तै लाभदायक समय हो। विभिन्न किसिमका आम्दानीका स्रोतहरू बनिरहनेछन्। आफूभन्दा ठुला र आफूले इज्जत गर्नुपर्ने व्यक्तिहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने त्यसमा पनि अझ तपाईको भाग्यले साथ दिनेछ। बृहस्पतिको यो गोचर तपाईको लागि सर्वाधिक सफल गोचर रहेको छ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि तपाईको राशिदेखि चतुर्थ स्थानमा सूर्य, मङ्गल र बुधको यो गोचरले तपाईलाई अत्यन्तै प्रभावशाली बनाएको छ। चतुर्थ स्थान अर्थात् जनताको स्थानमा सूर्य, मङ्गल यी साहसी पराक्रमी ग्रहहरूको गोचरको कारणले तपाईको व्यक्तित्वमा आँट, साहस, पराक्रममा वृद्धि गर्नेछ। जनताको घरमा सूर्य रहनु, जनताको साथ र सहयोग विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि चतुर्थ स्थानको सूर्य र मङ्गलको पूर्ण दृष्टि तपाईको कर्म घरमा रहने हुनाले तपाईको कर्मथलोमा यसले वृद्धि गर्नेछ तपाईको इज्जतमान प्रतिष्ठामा। तपाईले गरेका हरेक काममा तपाईको साहस, आँट र पराक्रमको चौतर्फी प्रशंसा हुनेछ। बृहस्पति पनि कर्म घरमा बसेर सूर्य मङ्गललाई दृष्टि दिएको हुनाले तपाईको प्रमोसन, पदोन्नतिको सम्भावना पनि त्यति नै रहेको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई तपाईले राज्य सत्ता हातमा लाग्ने, राज्य संयन्त्रको सदुपयोग गर्न पाउने, उपभोग गर्न पाउने समय आएको छ। मङ्गलको कारणले यदि तपाईँ सेना प्रहरीमा कार्यरत हुनुहुन्छ भने तपाईको पराक्रम, तपाईको आँट र साहसले, तपाईको सङ्गठनले तपाईमाथि प्रशंसा गर्नेछ। हुनसक्छ यो सूर्य र मङ्गलको चतुर्थ स्थानको गोचरको कारणले तपाईको घरका सरसामानहरू हराउन सक्दछन्, चोरी हुन सक्दछन्, घर परिवारभित्र केही आपसी मतभेदहरू रहन सक्दछ। विशेष ख्याल गर्नुपर्ने हुन सक्दछ। जग्गा जमिनहरूको खरिद बिक्री गर्ने समय आएको छ। विशेष गरी मङ्गलको यो गोचरले तपाईलाई जग्गा जमिनहरू खरिद गराउनेछ। तपाईँ पहिलेदेखि नै जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने यो तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। बुध ग्रहले राशि परिवर्तन गरी तपाईको ज्ञान घरमा स्वगृही भएर गोचर गर्ने हुनाले 9 गते पछाडिको समय तपाईको लागि बौद्धिक हिसाबले अत्यन्तै शुभ फलदायक रहेको छ। विशेष गरी विद्यार्थीवर्गका लागि यो 9 गते पछाडिको जहाँ शुक्र ग्रहको नीच भङ्ग राजयोग रहनेछ 9 गते पछाडि, तसर्थ तपाईँ विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको ज्ञानको, तपाईको विद्याको चौतर्फी प्रशंसा हुनेछ। तपाईको ज्ञानको विद्याको खोजी हुनेछ तपाईको समाजको लागि है। तसर्थ यो यदि तपाईँ विद्यार्थीवर्ग कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईको आफ्नो बौद्धिकताले तपाईँ आफ्ना प्रतिस्पर्धीहरूभन्दा अब्बल साबित हुनुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। सन्तान पक्षबाट पनि तपाईले त्यति नै साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ। सन्तान पक्षको प्रगति हुनेछ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा रहनुहुनेछ भने लक्ष्मी प्राप्ति हुने योग रहेको छ।
अत्यन्तै शुभ समय रहेको छ। शुक्र 20 गते पछाडि गोचरमा राशि परिवर्तन गरी छैठौँ स्थानमा, तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई केही रोग, विशेष गरी पेट सम्बन्धी रोग, मूत्राशय सम्बन्धी रोगले सताउनेछ। त्यो आफ्नो रोगको भने, आफ्नो स्वास्थ्यको भने विशेष ख्याल गर्नुहोला। अलिकति तपाईँले ख्याल गर्नुपर्ने भनेको केतुको गोचर हो। केतुको गोचर तपाईँको सप्तम घरमा रहेको छ, व्यापार घरमा रहेको छ। तपाईँले व्यापारमा केही परेशानीहरू, यो व्यापारको परेशानी त तपाईँले लामो समयसम्म भोग्नुपर्ने हुन सक्दछ, किनभने केतु यो 1-2 महिनामा यहाँबाट हटिहाल्ने अवस्था छैन। तसर्थ आफ्नो व्यापार व्यवसायमा लामो समयसम्म तपाईँले सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। श्रीमान श्रीमती बीच पनि केही यसले मतभेदहरू ल्याउन सक्दछ। तसर्थ आफ्नो दाम्पत्य जीवनको पनि विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शनि तपाईँको स्वगृही भएर भाग्य घरमा गोचर गर्दैछ। तपाईँको राशिदेखि नवम स्थानमा, भाग्य स्थानमा स्वगृही शनि छ। स्वगृही शनिको कारणले गर्दाखेरिमा भाग्यको साथ र सहयोग तपाईँलाई मिल्नेछ, तर अलिकति ढिला मिल्नेछ। तपाईँ अलिकति धर्मकर्ममा विश्वास गर्नुहुने छैन। तसर्थ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको जुन ढिला हुने काम छ नि, हो त्यो ढिला हुने प्रवृत्तिलाई चाहिँ अलिकति सहज बनाउन सक्नुहुनेछ। गुरुवर्गहरूको साथ र सल्लाह लिइरहनु होला। मतभेदहरू हुन सक्दछन्, बुबासँग पनि केही मतभेदहरू हुन सक्दछन्। शनिको प्रभावले, शनि विच्छेदात्मक ग्रह हो, जसका कारणले केही मतभेदहरू हुन सक्दछन्। बुवा र गुरुवर्गको स्थानमा बस्दैछ। तसर्थ गुरुवर्ग र बुवाको इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्, उहाँहरूको साथ र सल्लाह लिएर अगाडि बढ्नुहोस्। अलिकति धर्मकर्ममा ध्यान दिनुहोस्, मन्दिर जानुहोस्, मन्दिरमा पूजा गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँलाई भाग्यले पूर्ण पूर्ण साथ दिनेछ। बृहस्पति तपाईँको कर्म घरमा गोचर गरिरहेको छ। यो तपाईँको लागि सर्वाधिक शुभ समय रहेको छ। कर्म घरमा गोचर गरेको बृहस्पतिले तपाईँले गरेका हरेक काममा, तपाईँको कर्मथलोमा सम्पूर्ण साथीभाइहरू, सहकर्मीहरूको साथ र सहयोग तपाईँले प्राप्त गरी नै रहनुहुनेछ। राहु तपाईँको शिरमा गोचर गरेको हुनाले अलिकति तपाईँलाई लालची बनाउन सक्दछ। अलिकति लोभीपना मनबाट हटाइदिनुहोस्। तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहेको छ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको राशि स्वामी बुध ग्रह सूर्य मङ्गलसँग युति बनाएर मेहनत घरमा गोचर गरेको छ, जसका कारणले तपाईँको मेहनत मार्फत भाग्य वृद्धि भन्ने देखिन्छ। तपाईँले मानसिक मात्रै नभइकन शारीरिक रूपमा पनि मेहनत गर्नुपर्ने अवस्था आउँछ, तर तपाईँले गरेको हरेक मेहनतको फल तपाईँले प्राप्त गर्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन्। ती यात्राहरूमा तपाईँले सफलता नै प्राप्त गर्नुहुनेछ। हुनसक्छ त्यो मङ्गलका कारणले सुरुमा केही समय तपाईँ वाद विवाद झमेलामा फस्न सक्नुहुनेछ, तथापि तपाईँको यात्राहरू सफल रहनेछन्। सूर्य र मङ्गलको प्रभावले भाइ बहिनी या साथीभाइहरूसँग केही मतभेदहरू रहन सक्दछन्। मतभेदका बावजुद पनि तपाईँको भाइ बहिनीहरू र साथीभाइहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी सुखको घरमा गोचर गर्दैछन्, जहाँ बुध ग्रह पञ्चमहापुरुष राजयोगमा रहनेछन् र शुक्रको नीच भङ्ग राजयोग पनि सँगसँगै रहनेछ। जब बुध ग्रहले राशि परिवर्तन गरी स्वगृही भएर सुखको स्थानमा आउँछन्, तब तपाईँको भौतिक सुख सुविधामा वृद्धि गर्नेछन्। शुक्र र बुधको नीच लक्ष्मीनारायण योग, शुक्रको नीच भङ्ग राजयोग र बुधको भद्र नामको पञ्चमहापुरुष राजयोग, यो दुईवटा ग्रहले तपाईँलाई तीनवटा राजयोगहरू सँगसँगै लिएर आएका छन्, जसले गर्दा तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, तपाईँको व्यक्तित्व विकास हुनेछ। जनताको घरमा तपाईँको तीनवटा राजयोगहरू रहेको हुनाले तपाईँ यदि राजनीतिमा रहनुभएको छ भने जनताहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि तपाईँले काम गर्नुपर्ने अवस्था आएको छ। आमाको स्वास्थ्यमा सुधार हुनेछ, आमासँगको माधुर्यतामा वृद्धि हुनेछ, इष्टमित्रहरूसँग पनि तपाईँको आत्मीयता बढेर जानेछ, घरमा शुभ कर्महरू हुनेछन्। 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको ज्ञान घरमा गोचर गर्दैछन्। जब शुक्र ग्रहले ज्ञान घरमा गोचर गर्दैछन्, त्यो पनि आफ्नै घरमा गोचर गर्दैछन्, तब तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको बौद्धिकताको सही सदुपयोग हुनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो बौद्धिकता प्रदर्शन गर्ने समय आएको छ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग मिलिरहनेछ। विशेष गरी सन्तान पक्षले दिने सल्लाह अनुसार तपाईले निर्णय गर्नुभयो भने त्यो तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। त्यसैगरी प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई अत्यन्तै मिलिरहनेछ। विशेष गरी मिथुन राशिका पुरुष वर्गहरू जति हुनुहुन्छ, स्त्री पक्षबाट तपाईलाई अत्यन्तै ठुलो लाभ र सहयोग मिल्नेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने घरमा लक्ष्मीको प्राप्ति हुने योग आएको छ। केतु ग्रह तपाईको राशिदेखि छैठौं स्थानमा शत्रु स्थानमा गोचर गरेको हुनाले शत्रु हन्ता योग बनाएको छ। यद्यपि केतुको यो अवस्थाले तपाईको स्वास्थ्यमा भने केही नकारात्मक परिस्थितिहरूको सिर्जना गर्न सक्दछ। तपाईलाई अदृश्य भय, अदृश्य रोगले सताउनेछ। केही चोटपटकहरू, दुर्घटनाहरूको सम्भावना पनि त्यति नै रहेको छ। तपाईको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको शनिका प्रभावले तपाईलाई एकपछि अर्को परेशानीमा धकेलिरहनेछ। गरेका हरेक काममा बाधा व्यवधानहरू आइ नै रहनेछन्, किनभने मृत्यु स्थानमा बसेको शनिको दृष्टि तपाईको कर्म घरमा छ, जसका कारणले तपाईको कर्मथलोमा पनि अनेक परेशानीहरू तपाईले बेहोरिरहनु पर्नेछ। गरेको कामको आरोप त लागि नै हाल्छ, नगरेको कामको पनि आरोप तपाईले बेहोर्नु पर्ने हुन सक्दछ। स्वास्थ्यमा पनि अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्दछन्। आँखामा पनि तपाईको नकारात्मक अवस्था आउन सक्दछ। आँखाको ज्योति अथवा आँखामा तपाईले केही समस्या भोग्नुपर्ने हुन सक्दछ। बृहस्पति भाग्य घरमा गोचर गरिरहेको हुनाले तपाईलाई अत्यन्तै शुभ फलदायक रहनेछ। यो बृहस्पतिको प्रभावले तपाईको भाग्यमा वृद्धि हुनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। लामा दूरीका यात्राहरू पनि तपाईलाई हुनेछ। विशेष गरी उच्च शिक्षाको योजना बनाउनु भएका जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ, तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। यसमा पनि तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने, बुबा र गुरुवर्गहरूको साथमा महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने, उहाँहरूको सल्लाहमा महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने ती निर्णयहरू तपाईको लागि भाग्यवर्धक रहनेछ। 12औं स्थानमा तपाईको राशिदेखि जेल नेल व्यापार व्यवसाय, विदेशी व्यापार व्यवसाय हानिको स्थानमा बसेको राहुको प्रभावले तपाईलाई विदेशी निकायबाट भने लाभ नै दिनेछ। विदेशी व्यापारमा संलग्न हुनुहुन्छ भने त्यसबाट तपाईले लाभ नै प्राप्त गर्नुहुनेछ। तथापि तपाईलाई अनावश्यक खर्चमा वृद्धि गर्नेछ, अनावश्यक झैझमेलामा फसाउनेछ र हुनसक्छ तपाईलाई मुद्दा मामिला पुलिस केसको सिर्जना पनि हुन सक्दछ। यो कुरामा भने तपाईले विशेष ख्याल गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको राशिदेखि द्वितीय स्थानमा अर्थात् बोलीको बाणीको धन स्थानमा सूर्य, मङ्गल र बुधको गोचरको कारणले तपाईले पैतृक धन सम्पत्ति प्राप्ति गर्ने, धन सञ्चय हुने योग आएको छ। तथापि तपाईको बोलीमा भने केही कठोरता आउनेछ, जसका कारण तपाईको इष्टमित्रहरूसँग केही मनमुटावहरू रहन सक्दछन्, वादविवादहरू हुन सक्दछन्। आफ्नो बोलीमा आफ्नो केही तपाईले नियन्त्रण गर्नु तपाईको लागि राम्रो हुनेछ। धन सञ्चय हुनेछ। अग्नि भए पनि रहन सक्दछ। सूर्य र मङ्गल दुवै अग्निकारक ग्रहहरू जसको दृष्टि अष्टम घरमा रहनेछ, जसका कारणले केही चोटपटकहरू अग्नि भए रहन सक्दछन्। आँखामा पनि केही समस्याहरू आउन सक्दछ। त्यो कुरामा पनि तपाईले विशेष ख्याल गर्नुहोला। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी मेहनत घरमा स्वगृही भएर मेहनत घरमा गोचर गर्ने, जहाँ शुक्र ग्रह पहिलेदेखि नै गोचर गरिरहेका छन्, नीचभङ्ग राजयोग रहनेछ। जब शुक्र र बुधको लक्ष्मी नारायण योग तपाईको मेहनत घरमा हुनेछ, तपाईले गरेका हरेक मेहनतबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। 9 गतेभन्दा अगाडिका तपाईका मेहनतहरू हुनसक्छ खेर जाने अवस्थामा हुन सक्छन्। तपाईले सोचे अनुरूपको सफलता तपाईले प्राप्त नगर्न सक्नुहुनेछ। तर 9 गते पछाडि जब बुध पनि शुक्रसँग गोचर गर्दैछन्, तब शुक्रको नीच भङ्ग राजयोग रहनेछ, जसका कारणले तपाईले गरेका हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका छोटा तथा लामा दूरीका यात्राहरू पनि रहन सक्दछन्। ती यात्राहरूमा तपाईले सफलता नै प्राप्त गर्नुहुनेछ। 9 गते अगाडिको यात्रामा केही बाधा व्यवधान परेशानीहरू हुन सक्दछन्, किनभने शुक्रको नीच अवस्थामा रहेको कारणले केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तसर्थ तपाईले कुनै महत्त्वपूर्ण यात्राहरू गर्दै हुनुहुन्छ भने 9 गते पछाडिको समय सदुपयोग गर्नुहोला। जब 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको सुखको घरमा गोचर गर्दैछन्, तब तपाई जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ, घर गहनाहरू खरिद गर्दै हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईले सोचे अनुरूपको काम हुनेछ। आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ, आमासँगको सामीप्यता बढ्नेछ, मिष्ठान्न भोजनहरूको पनि तपाईलाई अवसर मिल्नेछ।
आफन्तहरूसँगको जमघट पनि रहनेछ। विशेष गरी तपाईँ श्रृङ्गार क्षेत्रमा रहनुभएको छ, रङ्गमञ्चमा रहनुभएको छ भने तपाईँको लागि जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँले आफ्नो कला मार्फत आफ्नो अब तपाईँ कलाकारिता क्षेत्रमा रहनुभएको व्यक्तिले गीत सङ्गीत नृत्य यस्तो क्षेत्रमा रहनुभएका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। केतु तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा भने यसले केही कमी ल्याउनेछ। बौद्धिकता हुँदाहुँदै पनि बौद्धिकताले सही समयमा साथ नदिन सक्दछ, गलत निर्णयहरू गराउन सक्दछ, प्रेमी प्रेमिकाहरू बीच मनमुटावहरू फाटो ल्याउन सक्दछ, सन्तान पक्षसँग पनि केही मनमुटावहरू रहन सक्दछ, आपसी मतभेदहरू रहन सक्दछन्। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। केतुको गोचर छ, मङ्गलको दृष्टि छ, जसका कारणले तपाईँको गर्भको बच्चालाई केही अप्ठ्यारो परिस्थिति पर्न सक्ने हुन सक्दछ। शनिको गोचर तपाईँको राशिदेखि व्यापार स्थानमा छ। व्यापारी वर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। हुन सक्छ अलिकति व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू रहन सक्दछन्, तथापि तपाईँ आफ्नो काममा आफ्नो व्यवसायमा सफल हुन सक्नुहुनेछ। अत्याधिक तपाईँले प्रगति गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध, आपसी सम्बन्धमा, पारिवारिक सम्बन्धमा पनि यो शनिका कारणले केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। आफ्नो दाम्पत्य जीवनलाई सफल बनाउन, राम्रो बनाउन, मधुरता ल्याउन तपाईँले हर सम्भव प्रयास गर्नुपर्ने हुनेछ। अन्यथा तपाईँको दाम्पत्य जीवनमा खटपटीहरू पनि अवश्य आइ नै रहनेछन्। शनिको दृष्टि तपाईँको शिरमा परेको छ, चन्द्रमाको घरमा। जब चन्द्रमाको घरमा शनिको दृष्टि पर्छ तपाईँको मन अत्यन्तै अस्थिर बनाउनेछ, गलत निर्णयहरू बनाउनेछ। त्यो मन अस्थिरताको कारणले गर्दा काममा ढिला सुस्ती परेशानीहरू अवश्य नै आइ नै रहनेछन्। शनिको दृष्टि तपाईँको भाग्य घरमा रहेको हुनाले भाग्यमा पनि केही बाधा हुन सक्दछ, भाग्यले साथ नदिन सक्दछ। आफ्नो कर्ममा बढी ख्याल गर्नुहोला। तपाईँ धर्म कर्ममा पनि अलिकति नास्तिक बन्नुहुनेछ। अलिकति आस्तिक बन्नुभयो भने तपाईँलाई धर्मको भाग्यको पनि साथ मिल्नेछ। बुवा र गुरुवर्गहरूको सल्लाहमा तपाईँले काम गर्नुभयो भने त्यो तपाईँको लागि एकदमै राम्रो हुन रहनेछ। बृहस्पति पनि अष्टम घरमा छ। तपाईँको राशिदेखि अष्टम घरमा गोचर गरेको बृहस्पतिले तपाईँको बौद्धिकतामा यसले पनि केही क्षति ल्याउन सक्छ, व्यक्तित्वमा क्षति ल्याउन सक्दछ, अपयशहरू तपाईँले सामना गर्नुपर्ने हुन सक्दछ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। तपाईँको बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराउनेछ। मैले अघि नै भने गर्भवतीहरू हुनुहुन्छ भने यो बृहस्पतिको प्रभावले पनि तपाईँको गर्भमा केही क्षति हुन सक्दछ। विद्यार्थीवर्गका लागि पनि यो अलिकति नराम्रो प्रतिकूल समय नै हो। आफ्नो कर्ममा विशेष ख्याल गर्नुहोला। भाग्यमा विशेष गरी धर्म कर्ममा ख्याल गर्नुभयो भने भाग्यमा वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। राहु आम्दानीको घरमा गोचर गरेको हुनाले आम्दानीका अनेक किसिमका बाटोहरू, स्रोतहरू पहिल्याउनेछ। तथापि कहिले अत्यन्तै आम्दानी हुने र कहिले आम्दानीको स्रोत शून्य जस्तो पनि हुने अवस्था पनि सिर्जना गर्न सक्दछ। आफूभन्दा ठुला दाई दिदीहरूसँग पनि केही मतभेदहरू रहन सक्दछ। त्यसैले अलिक होसियारीपूर्वक काम गर्नु तपाईँको लागि राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशि स्वामी सूर्य ग्रह मङ्गल र बुधका साथ त्रिग्रही युति बनाएर तपाईँको शिरबाट गोचर गर्दैछन्, जसका कारणले तपाईँको आँट, साहस, पराक्रम, इज्जत, मान, प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकता, इज्जत, मान, प्रतिष्ठाको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको आत्मबल, आत्म साहसमा पनि वृद्धि भएर जानेछ। तपाईँको क्रोधमा पनि वृद्धि हुनेछ। तसर्थ आफ्नो क्रोधलाई, आफ्नो रिस, अहङ्कारलाई केही हदसम्म नियन्त्रण गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको शिरमाबाट गोचर गरेको सूर्य र मङ्गलको प्रभावले तपाईँको शिरमा केही चोटपटकहरू पनि रहन सक्दछन्। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। 9 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी तपाईँको बोलीको घरमा गोचर गर्ने हुनाले, जहाँ शुक्र ग्रह पहिलेदेखि नै गोचर गरिराखेका छन्, जसका कारणले तपाईँको बोलीमा माधुर्यता छाउनेछ। तपाईँले आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रका मानिसहरूलाई तपाईँले आफ्नो पकडमा राख्न सक्नुहुनेछ र हरेक क्षेत्रमा तपाईँले आफ्नो काम फत्ते गर्न सक्नुहुनेछ। विशेष गरी इष्टमित्रहरूसँगको तपाईँको सुमधुर सम्बन्धले, उनीहरूको साथ र सहयोगले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। धन सञ्चय हुनेछ। बोलीको प्रभाव चौतर्फी रहनेछ।
20 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको मेहनत घरमा गोचर गर्ने हुनाले तपाईँको मेहनतमा वृद्धि गर्नेछ र तपाईँले गरेको मेहनतले तपाईँको भाग्यमा पनि वृद्धि हुनेछ। तपाईँले गरेको हरेक मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। अत्यन्तै शुभ फलदायक समय रहेको छ। छोटा तथा लामा दूरीका सफल यात्राहरू हुनेछन्। केतु ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा गोचर गरेको हुनाले आमाको स्वास्थ्यमा भने यसले केही हानि पुर्याउन सक्दछ। तपाईँको घरभित्रको सामानहरू केही चोरी हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। आफन्तहरूसँग, इष्टमित्रहरूसँग केही यसले वाद विवादहरू ल्याउन सक्दछ। तपाईँको यदि जग्गा जमिनहरू बिक्री गर्ने योजनामा हुनुहुन्छ भने बिक्री गराउन सक्दछ, तर ख्याल गर्नुहोस् तपाईँको अनावश्यक जग्गा जमिनहरू पनि बिक्री हुन सक्दछ, पछि पछुताउनु पर्ने हुन सक्दछ। यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुहोला। शनि तपाईँको राशिदेखि छैठौँ स्थानमा स्वगृही भएर गोचर गरेको हुनाले तपाईँका शत्रुहरू परास्त भएर जानेछन्। शत्रु हन्ता योग बनाएको छ। शनिको यो गोचरले तपाईँको ऋणमा भने केही वृद्धि गर्नेछ। केही चोटपटकहरूको सम्भावना पनि यो शनिको गोचरले लिएर आएको छ। बृहस्पति तपाईँको सप्तम स्थानमा गोचर गर्दैछन्। सप्तम स्थान तपाईँको श्रीमान श्रीमतीको स्थान। यदि टाढा रहनुभएको थियो श्रीमान श्रीमतीसँगबाट लामो समयदेखि टाढा हुनुहुन्थ्यो भने अब श्रीमान श्रीमती बीच मेलमिलाप हुने योग आएको छ। भेटघाट हुनेछ, सम्बन्ध सुमधुर रहनेछ, आत्मीय सम्बन्धले मन हर्षित रहनेछ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। व्यापारिक साझेदारहरूसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। राहु तपाईँको कर्म घरमा गोचर गर्दैछ। कर्म घरमा गोचर गरेको राहुले तपाईँलाई कर्मथलोमा भने केही वाद विवादहरू ल्याउन सक्दछ। तपाईँका शत्रुहरू सक्रिय रहन सक्नेछन्। तपाईँको कर्मथलोमा तपाईँको कुरा काट्ने र तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तत्त्वहरू सक्रिय रहनेछन्। यो कुरामा तपाईँ अत्यन्तै सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा सिंह राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको राशि स्वामी बुध, ग्रहराज सूर्य र सेनाधिपति मङ्गल ग्रह, यो त्रिग्रही युति तपाईँको राशिदेखि 12औं स्थानमा, हानिको स्थानमा, खर्चको स्थानमा रहेको हुनाले तपाईँको व्यक्तित्वको हानि गराउनेछ। इज्जत मान प्रतिष्ठामा केही क्षति रहन सक्दछ। बुधको कारणले व्यापारमा हानि हुन सक्दछ। मङ्गलको कारणले तपाईँ अनावश्यक झै झमेलामा फस्न सक्नुहुनेछ, वाद विवादमा फस्न सक्नुहुनेछ। चोटपटक, दुर्घटना, अपरेसन जस्ता परिस्थितिको सिर्जना गराउन सक्दछ। अस्पताल खर्चमा वृद्धि गर्नेछ। सूर्यको प्रभावले तपाईँको इज्जत मान प्रतिष्ठामा क्षति हुनेछ। बुबासँग मनमुटावहरू रहन सक्दछन्। तपाईँको घमण्डमा वृद्धि भएर जानेछ र तपाईँलाई अग्नि भय पनि रहनेछ। तसर्थ विशेष सतर्क हुनुपर्ने समय आएको छ। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरबाट गोचर गर्दैछन्। भद्र नामको पञ्चमहापुरुष राजयोग बन्नेछ र शुक्रको नीच भङ्ग रहनेछ र यो लक्ष्मीनारायण राजयोग पनि रहनेछ। 9 गते पछाडि 20 गतेसम्म तपाईँको यो शुक्र र बुधको कारणले तीनवटा राजयोग एकै ठाउँमा रहनेछन्, तपाईँको शिरमा रहनेछन्, जसका कारण तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको व्यक्तित्वको खाँचो समाजलाई रहनेछ। समाजको लागि विशेष काम गर्नुहोला। 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी धन स्थानमा गोचर गर्दैछन्, जसका कारणले पैतृक धन सम्पत्तिहरू प्राप्त हुने योग छ। तपाईँ जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई सफलता मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ। केतु तपाईँको मेहनत घरमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई मेहनती त बनाउनेछ, तर मेहनत अनुसारको तपाईँले फल प्राप्त नगर्ने परिस्थितिको पनि सिर्जना गर्दैछ। किनभने राहु भाग्य घरमा गोचर गर्दैछन्। मेहनत घरमा केतु र भाग्य घरमा राहु बसेका हुनाले तपाईँको मेहनत पनि गलत ठाउँमा पर्न सक्ने र तपाईँलाई भाग्यहीन बनाउनेछ। तसर्थ यो परिस्थितिलाई तपाईँले सफल बनाउनको लागि, राम्रो बनाउनको लागि तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने, आफ्ना गुरुवर्ग र बुबाको सेवामा लाग्नुभयो भने, उहाँहरूको साथ सल्लाहमा कामहरू, विशेष निर्णयहरू गर्नुभयो भने तपाईँलाई केही सफलता सहयोग मिल्नेछ। शनि ग्रह तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईको बौद्धिकतामा त वृद्धि हुनेछ, तर बौद्धिकता हुँदा हुँदै पनि केही गलत निर्णयहरू गराइदिनेछ। विशेष ख्याल गर्नुहोला। गर्भवती महिलाहरूले पनि आफ्नो गर्भको सन्तानको विशेष ख्याल गर्नुहोला। शनिको यो गोचर तपाईको लागि सुखद नहुन सक्दछ। विद्यार्थीवर्गका लागि पनि तपाईको बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै त्यो ज्ञानको सही बेलामा तपाईलाई सहयोग नमिल्न सक्दछ, त्यो तपाईको बौद्धिकताले तपाईलाई साथ नदिन सक्दछ। त्यसैगरी सन्तान पक्षबाट पनि तपाईलाई केही मनमुटावहरू हुन सक्दछन् तपाईसँग, उनीहरूले तपाईले सोचे अनुरूपको कामहरू नगरिदिन सक्दछन् र तपाईलाई केही मन खिन्न रहने परिस्थितिको सिर्जना हुन सक्दछ। प्रेमी प्रेमिका बीच पनि केही मनमुटावहरू रहन सक्दछन्। बृहस्पति तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईको बौद्धिकतामा हानि हुनेछ, अप्ठ्यारो परिस्थिति आउन सक्दछ, ज्ञान हुँदाहुँदै गलत निर्णयहरू हुन सक्दछन्। विशेष ख्याल गर्नुपर्ने बेला आएको छ। पेट सम्बन्धी समस्याहरूले सताउनेछ। राहु भाग्य स्थानमा अघि नै मैले भनिसकेँ, केही नकारात्मक परिस्थितिको सिर्जना गर्न सक्दछ। अलिकति धार्मिक बन्नु तपाईको लागि राम्रो हुनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि तपाईको राशिदेखि आय स्थानमा गोचर गरेको सूर्य, मङ्गल र बुधको प्रभावले तपाईलाई हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ। आम्दानीको निकै दरिलो स्रोत फेला पर्नेछ। यद्यपि मङ्गल ग्रह आय स्थानमा गोचर गर्दाखेरिमा तपाईले उल्टा सुल्टा जुनसुकै गैर कानुनी तरिकाबाट पनि आम्दानी को तपाईले बाटो खोज्ने हुनाले केही कानुनी झमेलाहरूमा पनि तपाईँ फस्न सक्ने सम्भावना त्यति नै रहेको छ। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी हानिको स्थानमा गोचर गर्दैछन्, जहाँ नीच अवस्थामा शुक्र पहिलेदेखि नै गोचर गरिरहेका छन्, जसका कारण तपाईको यो महिना अलिक खर्चिलो रहनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट पनि तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। विशेष गरी विदेशी निकायसँग सम्बन्धित भएर व्यापार गर्दै हुनुहुन्छ भने त्यस्तो व्यापारबाट तपाईले सोचेको भन्दा बढी लाभ लिन सक्नुहुनेछ। तथापि तपाईको व्यक्तित्वमा भने क्षति बनाइ नै रहनेछ। शुक्र ग्रह तपाईको राशिको मालिक भएर 12औं स्थानमा गोचर गर्नु भनेको तपाईको व्यक्तित्वमा क्षति हुनु हो, अस्पताल खर्चमा वृद्धि गर्नु हो र तपाईलाई अनावश्यक झैझमेलामा फसाइरहनु हो। 20 गते पछाडि शुक्र ग्रहले हानि स्थान छोडेर तपाईको शिरमा गोचर गर्ने हुनाले तपाईको राशि स्वामी हानि स्थान छोडेर तपाईको शिरमा गोचर गर्ने हुनाले तपाईको व्यक्तित्वमा विकास हुनेछ, तपाईको व्यक्तित्वको प्रशंसा हुनेछ, समाजले तपाईको व्यक्तित्वको खोजी गर्नेछ। केतु ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा बाणीको स्थानमा गोचर गरेको हुनाले तपाईको अलिक कठोर बाणीको प्रभावले आफन्त इष्टमित्रहरू तपाईसँगबाट चिडिनेछन्, रिसाउनेछन् र तपाईलाई उहाँहरूको साथ र सहयोग प्राप्त नहुने सम्भावना पनि त्यति नै रहेको छ। बृहस्पति तपाईको राशिदेखि ज्ञान स्थानमा गोचर गर्ने हुनाले बृहस्पतिको प्रभावले पनि तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिकता मार्फत आफ्ना जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् तिनीहरूसँगको सामना गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको आफ्नो मेहनतभन्दा बढी तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षसँग पनि तपाईको माधुर्यता बढेर जानेछ, उनीहरूको साथ र सहयोग पनि तपाईलाई मिलिरहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले पनि तपाईले सोचे अनुरूप प्राप्त गरि नै रहनुहुनेछ। यदि तपाईँ बच्चा प्राप्तिको योजनामा हुनुहुन्छ भने यो समयमा तपाईले योजना बनाउनुहोस्, तपाईलाई विद्वान पुत्र प्राप्ति हुने योग आएको छ। राहु अष्टम घरमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई एकपछि अर्को परेशानीमा धकेलिरहनेछ। पाइलै पछि बाधा व्यवधानहरू आइ नै रहनेछन्। तराईतिर हुनुहुन्छ भने तपाईलाई सर्पदंशको पनि सम्भावना रहेको छ र फुड पोइजनिङको पनि सम्भावना रहेको छ। यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। तपाईको स्वास्थ्यमा केही नकारात्मक परिस्थितिको सिर्जना हुन सक्दछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको राशि स्वामी मङ्गल ग्रहराज सूर्य र बुधसँग युति बनाएर तपाईको राशिदेखि कर्म स्थानमा राज्य स्थानमा गोचर गरेको हुनाले यो अत्यन्तै लाभदायक समय रहेको छ। विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तित्वको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईको राज्य घरमा गोचर गरेको सूर्य र मङ्गलको प्रभावले तपाईको राज्य शक्तिको बलमा वृद्धि हुनेछ। राज्य संयन्त्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी कर्मचारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको आफ्नो कर्म, आफ्नो पुरुषार्थबाट तपाईले आफ्नो कर्मथलोमा जुन छाप छोड्न सक्नुहुनेछ, जसको प्रभावले तपाईको प्रमोसन हुन सक्दछ। तपाईले आफ्नो कर्मथलोमा इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईको कर्मको, तपाईको कार्यकुशलताको, कार्यक्षमताको चौतर्फी प्रशंसा हुनेछ। तपाईले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा माथिल्ला तहका, माथिल्लो ओहदाका कर्मचारीबाट तपाईले स्याबासी प्राप्त गर्न सक्नुहुनेछ। राज्य संयन्त्रको लाभ प्राप्त गर्न सक्नुहुनेछ। बुध ग्रहले 9 गते पछाडि राशि परिवर्तन गरी तपाईको आय स्थानमा गोचर गर्ने हुनाले, जहाँ शुक्र पनि पहिलेदेखि नै गोचर गरिराखेका छन् र बुधको यो गोचरसँगै शुक्रको निज भङ्ग राजयोग रहने हुनाले र बुध र शुक्रको लक्ष्मीनारायण राजयोग त्यो पनि आम्दानीको घरमा रहने हुनाले हरेक क्षेत्रबाट तपाईलाई आम्दानी बनाइरहनेछ। तपाईलाई आम्दानी कहाँ कहाँबाट कसरी भइरहेछ त्यो तपाईलाई थाहै नहुने गरी आम्दानी हुनेछ। अत्यन्तै शुभ फलदायक समय रहेको छ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने यो गोचरको प्रभावले तपाईलाई पुत्री रत्न प्राप्त हुने योग पनि आएको छ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। अत्यन्तै शुभ फलदायक समय रहेको छ। 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको व्यय स्थानमा गोचर गर्ने हुनाले तपाईलाई अलिकति भौतिक आलिशानका कुराहरूमा तपाईँ खर्च गर्न सक्नुहुनेछ। यो अनावश्यक खर्च पनि रहन सक्दछ। मिष्ठान्न भोजनको लागि खर्च गर्नुहुनेछ। तपाईले आफ्नो भौतिक सुख सुविधाको लागि खर्च गर्न सक्नुहुनेछ। त्यो कुरामा तपाईले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। विदेशबाट धन आर्जन हुनेछ, व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। तर पुरुष वर्ग हुनुहुन्छ भने स्त्रीसँगको सम्बन्धको प्रभावले तपाईले केही इज्जतमा हानि हुन सक्दछ। त्यो कुरा चाहिँ तपाईँ ख्याल गर्नुहोला। तपाईको शिरमा गोचर गरेको केतुको प्रभावले तपाईको अलिकति भ्रमित स्वभावलाई वृद्धि गर्नेछ। तपाईको व्यक्तित्वमा क्षति गराउन सक्दछ। केही काममा बाधा व्यवधानहरू पनि ल्याउन सक्दछ। तपाईँ अलिकति चञ्चल बन्नुहुनेछ, एकान्तप्रिय बन्नुहुनेछ र अलिकति तपाईको स्वभावमा परिवर्तन ल्याउनेछ। शनि मेहनत घरमा गोचर गरेको हुनाले तपाईलाई अत्यन्तै मेहनती बनाउनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईलाई मिलिरहनेछ, हुन सक्दछ। त्यहाँनिर केही मतभेदहरू रहन सक्दछन्। साथीहरूसँग पनि केही मतभेदहरूका बावजुद पनि तपाईको भाइ साथी सङ्गीहरूको साथ र सहयोग पनि मिलि नै रहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू पनि रहन सक्दछन्। ती यात्राहरूमा केही परेशानीहरू हुन सक्दछ, ख्याल गर्नुहोला। बृहस्पति धन घरको मालिक भएर, ज्ञान घरको मालिक भएर सुखको घरमा गोचर गरेको हुनाले तपाईको ज्ञानको वृद्धि हुनेछ। पैतृक धन सम्पत्तिमा तपाईले वृद्धि गर्न सक्नुहुनेछ। तपाईँ यदि घर जग्गा जमिन किन्दै हुनुहुन्छ भने अत्यन्तै शुभ फलदायक समय रहेको छ। आमाको स्वास्थ्यमा पनि सुधार भएर जानेछ, सामीप्यता बढ्नेछ। जनताहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। तपाईको कर्मथलोमा पनि बृहस्पतिको प्रभावले इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा गोचर गरेको राहुले तपाईको व्यापार व्यवसायमा केही परेशानीहरू ल्याउन सक्दछ। व्यापारिक साझेदारहरूसँग केही मनमुटावहरू रहन सक्दछ। परिवारमा पनि केही मनमुटावहरू रहन सक्दछ। विशेष गरी श्रीमान श्रीमतीसँगको सम्बन्धमा यसले मतभेदहरू ल्याउन सक्दछ। टाढा हुनुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। तसर्थ यो सम्बन्धको लागि पनि तपाईले विशेष ख्याल गर्नुहोला।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै शुभ फलप्रदायक समय आएको छ। तपाईको राशि स्वामी बृहस्पति तपाईको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गर्दैछ, जसकै कारणले तपाईलाई मेहनत मार्फत भाग्य वृद्धि भन्ने फल लिएर आएको छ। तपाईका आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। भाइ बहिनीहरूसँग सम्बन्ध पनि सुमधुर रहनेछ भने साथीभाइहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। मेहनत स्थानमा बसेको बृहस्पतिको दृष्टि तपाईको व्यापार स्थानमा रहने हुनाले व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलप्रदायक समय रहेको छ। श्रीमान श्रीमती बीच माधुर्यता सम्बन्ध पनि रहनेछ भने केही मनमुटावहरू पहिलादेखि थिए भने त्यस्ता मनमुटावहरूलाई चाहिँ अहिले बसेर समाधान गर्नुभयो भने ती सब समस्याहरू समाधान भएर जानेछन्।
राहु शत्रु स्थानमा गोचर गर्दैछ, जसकै कारण तपाईका शत्रुहरू स्वतः खरानी बनेर जानेछन्। यो शत्रु हन्ता योग आएको हुनसक्छ। राहुको यो गोचरले तपाईलाई झिना मसिना रोगहरूको समस्या पनि ल्याउन सक्दछ भने सानोतिनो दुर्घटनाहरू पनि हुन सक्दछ। तथापि राहु छैठौँ स्थानमा गोचर गर्नु भनेको शत्रु हन्ता योग हुनु हो। तसर्थ यसलाई पनि हामी अत्यन्तै शुभ फलप्रदायक योग मान्दछौँ। त्यसैगरी तपाईको भाग्य स्थानमा सूर्य, मङ्गल र बुधको त्रिग्रही योग छ। भाग्य स्थानमा सूर्य र मङ्गल हुनु भनेको तपाईलाई अत्यन्तै भाग्यशाली बनाउनु हो। सूर्य र मङ्गल भाग्य स्थानमा तपाईको भाग्यमा वृद्धि गर्नेछ, तपाईको उच्च पद प्रतिष्ठा दिएर जानेछ। सरकारी जागिरमा हुनुहुन्छ भने तपाईको प्रमोसन हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। बृहस्पतिको दृष्टि छ, जसले गर्दा तपाईले मान सम्मान प्राप्त गर्नुहुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ भने तपाईले राज्य संयन्त्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बुध नवम घरमा अर्थात् भाग्यको घरमा हुनु भनेको तपाईको बौद्धिकतामा पनि वृद्धि हुनु हो। उच्च शिक्षामा को योजनामा रहनुभएका तपाईँ जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईले उच्च शिक्षा हासिल गर्न सक्नुहुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। केही मनमुटावहरू रहन सक्दछन्। सूर्य र मङ्गल दुवै अग्नितत्वीय ग्रहहरू भएकोले भाग्य स्थानमा अर्थात् पिताको स्थानमा गोचर गरेको सूर्य र मङ्गलले तपाईको पिता र गुरुवर्गसँग केही मनमुटावहरू हुन सक्दछन्, तथापि उहाँहरूको साथ र सल्लाह तपाईलाई बनिरहनेछ बृहस्पतिको दृष्टिको कारणले। तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने सुनमा सुगन्ध रहनेछ। बेरोजगार हुनुहुन्छ भने, रोजगारीको खोजीमा हुनुहुन्छ भने यो समयमा पहल गर्नुभयो भने तपाईले अवश्य नै सोचे अनुरूपको रोजगार प्राप्त गर्न सक्नुहुनेछ। बुधले 9 गते पछाडि राशि परिवर्तन गरी राज्य घरमा स्वगृही भएर भद्र नामको पञ्चमहापुरुष राजयोगमा रहनेछ, जहाँ बुध शुक्र पहिलेदेखि नै गोचर गरिरहेका छन्। शुक्रको नीच भङ्ग राजयोग पनि रहनेछ बुधको गोचर सँगसँगै। तसर्थ यो लक्ष्मीनारायण योग, नीच भङ्ग राजयोग र बुधको भद्र नामको राजयोगको कारणले तपाईको राज्य घर पनि अत्यन्तै प्रभावी रहेको छ, जसका कारण तपाईले इज्जत मान प्रतिष्ठामा वृद्धि हुने, तपाईले गरेका सम्पूर्ण कामहरूमा तपाईलाई हरेक तर्फबाट हरेक व्यक्तिको साथ र सहयोग प्राप्त भइ नै रहने, विशेष गरी राज्य लाभ प्राप्त हुने योग आएको छ। शुक्र ग्रहले राशि परिवर्तन गरी 20 गते पछाडि राशि परिवर्तन गरी आय स्थानमा गोचर गर्ने हुनाले आय स्थानमा गोचर गरेको शुक्रले तपाईलाई विभिन्न किसिमबाट आम्दानी बनाइरहनेछ र त्यो आम्दानी शुभ कर्मबाट नै हुनेछ। आय स्थानमा गोचर गरेको शुक्रको दृष्टि तपाईको सन्तान घरमा रहने हुनाले सन्तान पक्षबाट पनि तपाईलाई सोचे अनुरूपको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको खुसी पनि तपाईलाई मिल्नेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईलाई मिलि नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलप्रदायक समय हो। केतु तपाईको 12औं घरमा अर्थात् खर्चको घरमा गोचर गर्दैछ। तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशबाट तपाईलाई धन आर्जनको योग लिएर आएको छ। समग्रमा धनु राशिका जति पनि तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि अत्यन्तै शुभ फलप्रदायक समय रहेको छ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि यो अलिक सतर्क हुनुपर्ने समय आएको छ। तपाईको राशि स्वामी तपाईको शिरबाट गोचर गर्दैछ, तपाईको राशिबाट गोचर गर्दैछ शनि ग्रह, जो पञ्चमहापुरुष राजयोगमा पनि छ। यो शश नामको पञ्चमहापुरुष राजयोगले तपाईले सोचे अनुरूपको तपाईलाई सफलता त दिनेछ, तर तपाईले सोचेको समयमा नहुन सक्दछ। केही ढिला सुस्ती भने यसले तपाईको काममा गराइ नै रहनेछ। तसर्थ तपाईलाई अलिक धैर्यताको आवश्यकता रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको बृहस्पतिले तपाईलाई धन सञ्चय गराउनेछ। धन प्राप्ति, पैतृक धन सम्पत्तिको प्राप्तिको योग पनि लिएर आएको छ। इष्टमित्रहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। आफन्तजनहरूको साथ र सहयोगको कारणले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो बोलीको स्थानमा बृहस्पति रहनु भनेको तपाईको बोलीको प्रभाव तपाईले चौतर्फी छाड्न सक्नुहुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रका व्यक्तित्वहरूसँग तपाईले आफ्नो प्रभाव छाड्न सक्नुहुनेछ र उहाँहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। तपाईको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको राहुले तपाईको बौद्धिकतालाई केही कमी गराउनेछ।
तपाईको गलत निर्णयहरू गराउन सक्दछ। बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै पनि त्यो ज्ञानको सही सदुपयोग गर्न नसक्ने अवस्था पनि यसले ल्याउन सक्दछ। सन्तान पक्षमा केही मतभेदहरू सिर्जना गर्न सक्दछ। प्रेमी प्रेमिका बीच केही मतभेदहरू ल्याउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि तपाईको आफ्नो क्षमता अनुसार, आफ्नो बौद्धिकता अनुसार आफ्नो बौद्धिकता प्रदर्शन गर्न नसकिने अवस्था पनि सिर्जना गर्न सक्दछ। अलिक सतर्क भएर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। र तपाईले अलिक बढी ख्याल गर्नुपर्ने भनेको तपाईको सूर्य, मङ्गल र बुध ग्रह अष्टम स्थानमा गोचर गर्दैछन्, जसले गर्दा तपाईलाई अत्यन्तै मात्रामा दुर्घटनाको योग लिएर आएको छ। अग्नि भय रहन सक्दछ, विशेष सतर्क रहनुपर्नेछ। हड्डी सम्बन्धी समस्याहरू आउन सक्दछन्। दुर्घटना, चोटपटक, मङ्गलको कारणले तपाईलाई ठुलै अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। विशेष ख्याल गर्नुहोला। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी भाग्यको स्थानमा आफ्नै गृहमा आफ्नै भावमा गोचर गर्दैछ, जसका कारणले तपाईको भाग्य वृद्धि गराउनेछ। शुक्र ग्रह भाग्य स्थानमै पहिलेदेखि नै गोचर गरिरहेका छन्। जब बुधको गोचर हुन्छ तब यो शुक्रको नीच भङ्ग राजयोग रहनेछ, लक्ष्मी नारायण योग रहनेछ, जसका कारणले तपाईलाई गुरुवर्गहरूको पिताको साथ र सहयोगको कारण भाग्य वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको इज्जत गर्नुभयो भने, भगवानप्रति तपाईले आस्था राख्नुभयो भने सुनमा सुगन्ध रहनेछ। अलिक धार्मिक बनिदिनुहोस्, जसले गर्दा तपाईलाई हरेक क्षेत्रमा भाग्यको साथ र सहयोग मिल्नेछ। सूर्य र बुधले तपाईको इज्जतमान प्रतिष्ठामा केही कमी गराउनेछन्, तसर्थ अलिकति धार्मिक बनिदिनु भयो भने त्यस्ता नकारात्मक परिस्थितिहरू पनि सहजीकरण भएर जानेछन्। 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राज्यको घरमा गोचर गर्दैछ, जहाँ शुक्र सुगृही रहनेछ, जसका कारणले तपाईलाई राज्यबाट लाभ हुन सक्दछ। तपाई राजनीतिको व्यक्तिको लागि राज्य लाभ अथवा राज्य संयन्त्रको सुविधा, सेवा सुविधाहरू प्राप्त गर्ने योग लिएर आएको छ। कर्मचारी वर्गका लागि पनि तपाईको आफ्नो बौद्धिकता मार्फत, आफ्नो क्षमता मार्फत कार्यकुशलतामा वृद्धि गर्न सक्नुहुनेछ, जसका कारण तपाईभन्दा उच्च ओहदाका कर्मचारीहरूले तपाईको प्रशंसा गर्नेछन् र तपाईले हुनसक्छ पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यो शुक्रको गोचरले विशेष गरी रङ्गमञ्च क्षेत्रमा रहनुभएका, कलाकारिताको क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूका लागि अत्यन्तै शुभ फल प्रदायक समय रहेको छ। केतु आम्दानीको घरमा गोचर गर्ने हुनाले यो केतुको प्रभावले तपाईको आय स्रोतहरूमा केही कमी ल्याउनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग र उहाँहरूसँगको सम्बन्धमा केही सम्बन्ध बिगार्न सक्ने अवस्था पनि ल्याएको छ। तसर्थ तपाईँ मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हरेक क्षेत्रमा हरेक ठाउँमा काम गर्दाखेरिमा विशेष सतर्क भएर अगाडि बढ्नु नै तपाईको लागि उचित रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय आएको छ। तपाईको राशिमा, तपाईको शिरमा गोचर गरेको बृहस्पतिले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। विशेष गरी तपाईको ज्ञानको चौतर्फी प्रशंसा हुनेछ। तपाईँ यदि सामाजिक क्षेत्रमा कार्यरत रहनु भएको छ भने समाजले तपाईबाट ठुलो आश गरेको छ, समाजको आश तपाईले पुरा गर्नुपर्नेछ। तपाईको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको राहुले घर परिवारमा अलिक कलहको सिर्जना गराउन सक्दछ। हुन सक्दछ तपाईले आफ्नो जग्गा जमिनहरू बीच बिखन गर्न सक्नुहुनेछ। यो गलत निर्णय पनि हुन सक्दछ, सतर्क रहनुहोला। घरभित्र केही चोरीको सम्भावना पनि रहेको छ। आमाको स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। आमासँग सम्बन्ध बिग्रन सक्दछ। राशिदेखि सप्तम स्थानमा गोचर गरेको सूर्य, मङ्गल र बुधको कारणले तपाईको व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना वृद्धि हुनेछ। तपाईको व्यापारिक कद उच्च रहनेछ। व्यापारिक निर्णयहरू, ठुला ठुला व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। व्यापार विस्तार गर्न सक्नुहुनेछ। हुन सक्दछ व्यापारिक साझेदारहरूसँग केही आपसी मतभेदहरू रहन सक्दछन्, तथापि तपाईको इज्जतमान प्रतिष्ठामा भने कमी हुने छैन। सूर्य र मङ्गलको यो गोचरले तपाईको पारिवारिक कलह भने बनाइरहनेछ। विशेष गरी श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने यसले केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। तसर्थ आफ्नो पारिवारिक विशेष गरी दाम्पत्य जीवनको विशेष ख्याल गर्नुपर्ने हुन्छ तपाईले यो महिनामा। 9 गते पछाडि बुधले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्दैछन्, जहाँ शुक्र पहिलेदेखि नै नीच अवस्थामा रहेका छन्। अष्टम स्थान त्यहीमाथि शुक्र नीच अवस्थामा रहेको हुनाले तपाईलाई केही विशेष गरी पुरुष वर्गका लागि यो स्त्री पक्षसँगबाट केही हानि उठाउनु पर्ने अवस्था लिएर आएको थियो। तर 9 गते पछाडि बुधले जब राशि परिवर्तन गरी अष्टम स्थानमा जाँदैछ तब शुक्रको नीच भङ्ग राजयोग रहनेछ, तब तपाईलाई केही परिस्थितिमा सुधार हुनेछ। तापनि बुध र शुक्र यो अष्टम घरको गोचरले तपाईको पेट सम्बन्धी समस्याहरूमा भने वृद्धि गर्नेछ। तपाईको छालाजन्य समस्याहरू हुन सक्दछन्, तपाईको दाँतमा केही परेशानीहरू रहन सक्दछ। त्यो पनि तपाईले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। शुक्र ग्रहले 20 गते पछाडि राशि परिवर्तन गरी भाग्यको स्थानमा गोचर गर्दछ, तब तपाईलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। तसर्थ तपाईले जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्नेछ ती सम्पूर्ण निर्णयहरू यो 20 गते पछाडि गर्नु तपाईको लागि भाग्यवर्धक रहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा सल्लाहमा मात्रै काम विशेष निर्णयहरू गर्नुभयो भने तपाईको लागि अत्यन्तै शुभ फलकारी रहनेछ। रङ्गमञ्च क्षेत्रमा, कलाकारिता क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको कर्म घरमा गोचर गरेको केतुले तपाईले गरेका हरेक काममा केही बाधा व्यवधानहरू आउन सक्दछन्, एकपछि अर्को झमेलाहरू आउन सक्दछ। तपाईको कर्मथलोमा तपाईको कुरा काट्ने व्यक्तिहरू अत्याधिक रहन सक्दछन्। यो कुरामा पनि तपाईँ अत्यन्तै सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँका आफ्ना आन्तरिक कुराहरू कसैसँग पनि सेयर गर्नुपर्ने हुने छैन। यदि तपाईँले आफ्नो केही आन्तरिक कुराहरू सेयर गर्नुभयो भने तपाईँको विपक्षीसँग, तपाईँलाई कुरा काट्ने व्यक्तिहरूसँग ती कुराहरू पहिला नै पुगिसकेका हुन्छन् र तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अलिक सतर्क हुनुपर्ने समय आएको छ। तपाईँको राशि स्वामी बृहस्पति तपाईँको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको इज्जत मान प्रतिष्ठामा क्षति हुन सक्दछ। आफ्नो व्यक्तित्वको विशेष ख्याल गर्नुहोला। तपाईँ अलिक खर्चिलो हुनुहुनेछ, खर्चमा वृद्धि गर्नेछ। खर्चलाई नियन्त्रण गर्नु तपाईँको लागि राम्रो हुनेछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको छ भने विदेशी निकायबाट तपाईँलाई धन प्राप्तिको योग पनि आएको छ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको राहुले तपाईँलाई मेहनती त बनाउनेछ, तर तपाईँको मेहनतको पूर्ण फल तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। झमेलाहरू आउन सक्दछन्। भाइ बहिनीहरू र भाइ बहिनी समानका साथीभाइहरूसँग केही मनमुटावहरू रहन सक्दछ। छोटा तथा लामा दूरीका दुःखद यात्राहरू रहन सक्दछन्। तसर्थ यो समयमा तपाईँले गर्नुपर्ने यात्राहरू स्थगित गर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। विशेष गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको सूर्य, मङ्गल र बुधको प्रभावले तपाईँलाई ठुलो दुर्घटनाको योग लिएर आएको छ। एकदमै सतर्क भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। अग्नि भय रहनेछ। मुद्दा मामला झैझमेलाको योग पनि आएको छ। तथापि सूर्य र मङ्गलको कारणले तपाईँका शत्रुहरू सबै परास्त भएर जानेछन्, तापनि तपाईँलाई अनावश्यक टेन्सन र झमेलामा फसाउनेछन्। 9 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको व्यापार स्थानमा गोचर गर्ने हुनाले व्यापारिक वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। जहाँ शुक्र पहिलेदेखि नै नीच अवस्थामा रहेको भए तापनि बुधको गोचरसँगै शुक्रको नीच भङ्ग राजयोग रहनेछ र बुधको भद्र नामको पञ्चमहापुरुष राजयोग रहनेछ, जसका कारणले तपाईँको व्यापार व्यवसायमा चौतर्फी वृद्धि हुनेछ। व्यापार व्यवसायमा ठुल्ठुला निर्णयहरू, ठुल्ठुला लगानीहरू तपाईँले गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने यो समयमा तपाईँले ती मतभेदहरूलाई सबै निर्मूल गराउन सक्नुहुनेछ। आपसी सम्बन्धलाई चाहिँ मजबुत बनाउन सक्नुहुनेछ। तथापि 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्ने हुनाले तपाईलाई हरेक पाइलै पछि केही बाधा व्यवधानहरू आउन सक्दछन्। स्वास्थ्यमा पनि समस्या आउन सक्दछ। भाग्य स्थानमा गोचर गरेको केतुको प्रभावले तपाईलाई भाग्यहीन जस्तो बनाउनेछ। तसर्थ अलिक धार्मिक बन्नुभयो भने यो केतुको नकारात्मक प्रभावलाई कम गर्न सकिनेछ। बुवा र गुरुवर्गहरूको साथ र सल्लाहमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने तपाईको लागि सहज हुनेछ। तपाईको राशिदेखि 11औं स्थानमा अर्थात् आय स्थानमा गोचर गरेको शनिले तपाईलाई हरेक क्षेत्रबाट आम्दानी बनाइ नै रहनेछ। हुनसक्छ यो आम्दानी तपाईको दुई नम्बरी पेसा व्यवसाय कामबाट पनि हुन सक्दछ, जसले गर्दा तपाईलाई केही सरकार जन्य कामहरूबाट केही परेशानीहरू हुन सक्दछ, अर्थात् तपाईलाई व्यक्तित्वमा हानि गराउन सक्दछ। तसर्थ यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।